नमस्कार, तपाई यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ। अहिले सामाजिक सञ्जालमा 70 करोड प्रकरणको खुबै चर्चा भइरहेको छ। नेपाल सरकारका मन्त्री एवं प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिएका एकजनालाई गम्भीर आरोप लागेको छ। सञ्चार मन्त्री एवं नेपाल सरकारका प्रवक्ता समेत रहेका गोकुल बास्कोटामाथि एक विदेशी कम्पनीसँग कमिसन मागेको अडियो अहिले बाहिर आएको छ।
मुजीले त यो मुजीले बनाएको त 35 अर्बको छ नि। यो
स्विस कम्पनी केबिए नोटासिसका नेपाल प्रतिनिधि एजेन्टसँग कमिसन मागेको बारेमा अहिले अडियो बाहिर आएपछि बास्कोटा विवादमा तानिएका छन्। सञ्चार मन्त्री बास्कोटाले स्विस कम्पनीको नेपाली एजेन्ट विजय प्रकाश मिश्र शर्मासँग कुन ट्र्याकबाट जाँदा कमिसन बढी पाइन्छ भन्ने बारे सल्लाह गरेको अडियोमा सुन्न सकिन्छ।
35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो।
उक्त अडियो अहिले जताततै भाइरल भइरहेको छ। अडियोमा भएको संवाद यहाँ हामीले राख्ने प्रयत्न गरेका छौँ। यसमा सरकारी कर्मचारीमाथि मन्त्री बास्कोटाले अपाच्य शब्द प्रयोग गरेको पनि देखिएको छ। अडियोमा स्विस एम्बेसी आउने भन्दै एजेन्ट मिश्रले मन्त्रीसँग समय मिलाउन भनेका छन्। मन्त्री बास्कोटाले नर्मलमा 50 आउँछ भनेर सोधेका छन्। 50 भनेको करोडमा हो। जवाफमा एजेन्टले सामान्य तौरबाट काम गर्दा थोरै कमिसन आउने भएकाले आउट अफ ट्र्याकबाट जान मन्त्रीलाई सल्लाह दिएका छन्। यो प्रक्रियाबाट कुल 70 देखि 74 करोड कमिसन आउने र त्यसको 70% मन्त्रीले पाउने मिश्रले मन्त्रीलाई सम्झाएका छन्। यसरी हिसाब गर्दा 54 देखि 55 करोड मन्त्रीको हात पर्ने देखिन्छ। मन्त्रीले अडियोमा एजेन्टलाई कति प्रतिशत आउँछ त भनेर सोधेका छन्। मिश्रले 30% आफूलाई आउने र त्यो एकदमै पारदर्शी हुने भन्दै बोलेको कुरा प्रष्ट सुन्न सकिन्छ। मिश्रले 70% मन्त्रीका लागि भन्दै गर्दा आफ्ना लागि 30% छुट्याएको अनुमान गर्न सकिन्छ। यसरी हेर्दा उनले 15 देखि 16 करोड पाउने देखिएको छ। मन्त्री बास्कोटाले अडियोमा 25 देखि 27 अर्बको परियोजना बनाउन लागेको भनेका छन्। एजेन्ट मिश्रले पनि परियोजना जतिको बन्छ त्यतिकै आधारमा प्रतिशत निर्धारण हुने सुनाएका छन्। मिश्रसँग मन्त्री बास्कोटाले कर्मचारीसँग कसले कुरा गर्ने भनेर प्रश्न गरेका छन्। यसमा मन्त्री बास्कोटाले कर्मचारी मार्फत नजान भनेका छन्। कर्मचारीलाई अपाच्य हुने खालको शब्द प्रयोग गर्दै एजेन्टलाई नै आफै जान मन्त्री बास्कोटाले सुझाएका छन्। एजेन्टले मन्त्रीको प्रस्तावमा सहमति जनाएका छन्। मिश्रले कुनै कर्मचारीतर्फ सङ्केत गर्दै उसले बनाएर राखिसकेको छ भन्दा मन्त्री बास्कोटाले यता 27 अर्बको निस्कियो भने उता 28 अर्बको बनाउन मिश्रलाई भनेका छन्। मिश्रलाई गत महिना संसदको सार्वजनिक लेखा समितिले बोलाएर विज्ञका रूपमा सुरक्षण मुद्रण योजनाबारे जानकारी लिएको थियो। मिश्रले यो परियोजनामा 50 देखि 60 मिलियन युरो अर्थात् 6.5 देखि 7 अर्ब रुपियाँ तलमाथि गर्न खोजिएको दावी गरेका थिए। प्रतिस्पर्धाका आधारमा सेक्युरिटी प्रिन्टिङ स्थापना नगर्दा राज्यले 6 देखि 9.5 अर्ब क्षति बेहोर्नुपर्ने उनले दावा गरेका थिए। अहिले सम्झौता कार्यान्वयन नभएपछि आफूलाई फसाउन खोजिएको मन्त्रीको बुझाइरहेको छ। उनले आफूले मागेको नभई एजेन्टसँग कुरा गरेको बताएका छन्। विज्ञ मिश्रका अनुसार स्विजरल्यान्डको केबिए नोटासिस कम्पनीले 200 मिलियन युरोमा नै नोटसहित सबै खालको सुरक्षण मुद्रण स्थापना गर्ने प्रस्ताव लगानी बोर्डमा पुगेको पनि थियो, तर त्यसलाई प्रक्रियामा सहभागी नै गराइएन। अहिले गर्न लागेको सम्झौता अनुसार नोट छाप्ने प्रेस थप्दासम्म 300 मिलियन युरो खर्चिनुपर्ने हिसाब किताब उनले सुनाएका थिए। 7.5 देखि 10 अर्ब झ्वाम पार्ने नियत सरकारको देखिएको उनले दावी गर्दै आएका छन्। कृपया तपाईलाई यो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिच्नुहोला।